दर्शकवृन्दहरू, अब आउने कान्छीको भागमा पक्कै पनि सागर फर्किएर आउनेछन् अनि आफ्नी त्यति निराश भएकी बुढी कान्छीलाई पक्कै पनि आफू आएको देखाएर आफ्नै बुढीलाई खुसी गराउनेछन्। हो दर्शकवृन्दहरू, स्वागत छ तपाईहरूलाई आजको मेरो यस नयाँ कान्छी रिभ्यू भिडियोमा। आज चाहिँ मैले हजुरहरूको माझ कान्छी रिभ्यू भिडियोलाई लिएर आइसकेको छु। त्यसैले भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्दहरू, भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। हो दर्शकवृन्दहरू, सागर जबसम्म मरेको खबर सुनिएको छ नि, हो त्यही दिनदेखि नै बिचरा कान्छी एकदमै निराश भएकी छिन्। बिचरा कान्छीको होस ठिक ठाउँमा नै छैन। बिचरा कान्छी कहिले रुन्छिन् त कहिले खुसी भए झैँ गर्छिन्। उनको दिमाग ठिक ठाउँमा नभएको हुनाले उनको मानसिक सन्तुलन पनि बिग्रिनै आँटिरहेको छ र उनका घर परिवारका सबै मान्छेहरूले पनि एकदमै चिन्ता लिनुभएको छ। अझ अरू त केही नभएर अहिले त सागरकी आमा सीताराम आमालाई पनि एकदमै चिन्ता पर्न थालेको छ। उहाँले सोच्नु भएको छ कि यदि मैले यस्तो गल्ती नगरेको भए अनि म पैसाको लोभमा नलागेको भए आज मेरा छोराको ज्यान जाने थिएन, मैले आफ्नो छोरालाई आफ्नै हातले मारे जस्तो भयो भनेर सीताराम आमाले पनि एकदमै चिन्ता लिनुभएको छ दर्शकवृन्दहरू। तर हामीले सागरजी मर्नुभयो भनेर अझै पनि विश्वास गर्नु एकदमै नराम्रो हो, किनभने सागर सर मर्नुभयो भनेर केही पनि प्रमाण हाम्रो हातमा अझै परेको छैन। केवल एउटा समाचारकै रूपमा अनि केवल एउटा टिभी हेरेकै रूपमा सागर सर बित्नुभयो भनेर त हामीले कसरी भन्न सक्छौँ र दर्शकवृन्दहरू। त्यसैले पक्कै पनि कान्छीले अब सागर सरलाई खोज्नुपर्छ, अर्थात् अब सागर सर भने फर्किएर आउनुपर्छ अनि बिचरा ती निराश भएकी बुढीलाई खुसी पार्नुपर्छ, ती निराश भएको परिवारलाई खुसी पार्नुपर्छ। कि त अब सागर सर बितेको साँच्चीकै बितेको एउटा प्रमाण हात पर्नुपर्छ, कि त सागर सर फर्किएर आउनुपर्छ। मैले जे भन्दैछु एकदमै सही भन्दैछु दर्शकवृन्दहरू। अब सागर सर पनि फर्किएर आउनु भएन भने त साँच्चीकै कान्छी सिरियल हेर्न एकदमै खल्लो लाग्छ। कान्छी सिरियलमा सागर सरले एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। त्यही भएर सागर सर जसरी भए पनि कान्छी सिरियलमा आउन नै पर्छ। तपाईहरूलाई के लाग्छ त दर्शकवृन्दहरू? तपाईहरूलाई पनि मलाई जस्तै सागर सर फर्किएर आइदिए हुन्थ्यो जस्तो लाग्छ भने हाम्रो कमेन्ट बक्समा भन्न पनि नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।